दुई कार्टुन भयो।
ऊ हेर्नु त, सरले सुरु गर्नुभयो रोटी बनाउनु।
सिमालु भुट्दै हुनुहुन्छ। कहिले खानु भएको थियो? खानु भएको थिएन? ए ल, चाख्नुभयो है।
खाएको थिएन।
हेलो हेलो सम्पूर्ण साथीहरूमा नमस्कार। सबैजना आरामै हुनुहुन्छ होला भन्ने एकदमै आशा छ है मलाई। साथीहरू, आज म फेरि हजुरहरूलाई छुट्टै खालको फरक खालको भिडियो लिएर हजुरहरू समक्ष आएको छु। म यहाँ त किन आएको छु होला साथीहरू, देख्न सक्नुहुन्छ यो सुकाएको ठाउँ योमा। अनि यो यस्तो यो हेर्नु त यो के होला साथीहरू, माथि अलि माथि गर न साथीहरू। यो सिमालु यो खोलामा पाइन्छ, एउटा झ्याउ प्रजातिको सिमालु। यसलाई हामीले सुकुटी बनाएर यस्तो बनाएर तयार गरेका छौँ साथीहरू। अस्ति शनिबार जानुभएको थियो सर यो खोज्न, म फेरि घर यहीँ बारीमा पिँडालु खन्न थियो अनि जान सकिनँ के। अनि त्यही भएर त्यो खोलामा यो खोलाको भिडियो मैले हजुरहरू समक्ष लिन सकिनँ साथीहरू। अब आउने दिनहरूमा अब भ्याएछु भने होइन, म गएछु भने हजुरहरूलाई त्यो देखाउने छु। तर आज चाहिँ मैले भिडियो देखाउन सकिनँ। यो चाहिँ खोलाबाट ल्याएपछि सरले सफा गरेर अनि त्यसलाई सुकाएको बनायो, पखालेर अनि यसलाई यसरी रोटी बनाएको भिडियोहरू चाहिँ मैले राखेको छु। यसपछि हजुरहरूलाई मैले देखाउने छु साथीहरू।
यो सिवाली यो खोलाभित्र पाइने, यो हेर्दाखेरि एकदमै पातलो हुन्छ, प्लास्टिक जस्तो हुन्छ। खोलाभित्र लह लह गरेर यो बगिरहन्छ। यो झ्याउ प्रजातिको, यो झ्याउ प्रजातिभित्र पर्छ। यो एकदमै खानको लागि एकदम टेस्ट हुन्छ यसलाई। अब हिजो छोरो र म गएर पखालेर के अरे टिपेर ल्याइयो। यसलाई चाहिँ मैले अब पखाल्दैछु। हिजो नभ्याएर आज स्कुलबाट आएर यसो अनि सरसफाइ गरेर यसलाई के अरे रोटी बनाएर सुकाउने, त्यस पछाडि यसलाई पछि विभिन्न यसको आइटम परिकार बनाएर खाने हो। अब मैले सफा गर्दैछु यसलाई, यसरी सफा गर्ने यसलाई। यहाँ विभिन्न प्रकारका अब किराहरू पनि आउन सक्छ। यहाँ चाहिँ माटोका कोणहरू पनि आउन सक्छ। त्यही भएर यसलाई यस्तो गरायो अनि यसलाई फेरि फ्याँक्ने। त्यो बाल्टीमा खनाउनु पऱ्यो।
पानी छैन त्यहाँ त, अझ सकिएन यो बनाएर, निकै टाइम लाग्यो त, टाइम त निकै लाग्यो त।
ए मैले त उताको खम्बा हानेको छु। लाग्छ नि, सफा गर्नु पऱ्यो नि त यसलाई त।
धेरै हुन्छ होला है यसको त रोटी त।
ए कति हुन्छ त
के बनाउने त अब यसलाई? यसलाई सुकाएपछि
त्यो बनाउने रोटी बनाएर सुकाउने, यसको फ्राई गरेर च्याट्ट खाने।
त्यो पनि देखाउने समय हामीले यसलाई कसरी खाइन्छ भनेर है साथीहरू।
सिवाली हो, सिवाली
एकदम अर्ग्यानिक खोलाको होइन, यो चाइनाबाट पनि लिएर खाइदियो नि त, यो त कस्तो मिठो थियो।
कोरिया।
कोरिया हो र, म त चाइना भनेको। त्यता भए तात पानी ल्याइदिन्छु गरे, तात पानी ल्याइदिने हो र गार्ने हात।
त्यो दिन पखाल्दा पखाल्दै साँझ पर्यो। अनि भोलिपल्ट बिहान घाम परेपछि सरले यसलाई पानी तैरेको रहेछ अनि यसरी बनाउँदै हुनुहुन्छ। अब यसलाई माथि छानामा लगेर अनि ढुङ्गामा रोटी बनाएर सुकाउनको लागि तयारी गर्दै हुनुहुन्छ साथीहरू। ओह हेर्नु त साथीहरू, अब सुरु गर्नुभयो सरले छानामा यसरी रोटी बनाएर सुकाउनु भएको छ। हेर्नु त कस्तो राम्रो देखेको छ, हरियो ग्रिन कलरमा यो खोलामा पाइने ज्याउ प्रजातिको सब्जी नै भन्नु पर्यो है साथीहरू।
त्यसरी सुकाउँदै हुनुहुन्छ, कति राम्रो देखिएको छ। त्यसरी झिक्दै बनाउँदै झिक्दै बनाउनु झिनिया जस्तो बनाउनु भएको छ कि, झिनियाको रोटी जस्तो। हाम्रो घरको छाना हो यो माथि। अनि यो फाइनल्ली रोटी बनाइसक्नु भएपछि यस्तो देखिएको रहेछ यसको दृश्य। चार लाइनमा सुकाउनु भएको रहेछ। अनि यस्तो भएर रहेछ। यो सुकेपछि झिनिया जस्तो हुन्छ, साह्रो हुन्छ के साथीहरू।
यहाँ उठाउन लगाएको यसलाई ठ्याक्कै झिनुवा जस्तो छ क्या हेर्दाखेरि, झिनुवाको रोटी जस्तो, झिनुवाको रोटी जस्तो छ अन्त साथीहरू है। कुखुराको धजरा पनि यसरी बारीबाट लिएर सुकाम। यसरी अब छोरोले उठाउने रे, ल उठाउ, एकदम मिलाएर चाँज है। यहाँ बाबुले उठाउँदैछ, म उठाउँछु म उठाउँछु भन्दैछ। यसरी तयार गरेको छ। यो एक पटक यहाँ कोरियाको एकचोटि कोरियाको प्रशिक्षकहरूले सरले तालिममा जाँदाखेरि यस्तै प्याकेट गरेर अनि फ्राई गरेर लिएर दिएको थिएँ। अनि खाएको थियो। पहिला पहिला त हामी साना साना हुँदाखेरि स्कुल पढ्दाखेरि यस्तै टिपिन्थ्यो क्या साथीहरू। अनि माग हुने अनि बिक्री पनि हुने, खोज्न आएर अनि लगे जस्तो लागेको थियो। अलिअलि सम्झना आउँछ क्या मलाई। अहिले चाहिँ धेरै वर्षमा यो सिमालु टिपेको हामीले।
निकाल्नु त, निकाल्नु त, निकाल्नु।
यहीँमा राख ल, यहीँमा राख, पर्दैन क्या, यहीँमा राख। अनि एक्लै तिमीले मात्रै उठाउने हौ, अनि मिलाएर राख है।
खै यता नि त, यति।
ल एउटा चाउचाउ कार्टुन ल्याइदिनु न। हाम्रो गाउँको भ्यू साथीहरू, यता माथि तिनचुले, यतातिर घडेरीको गाउँ, माथि उपल्लो हिले, अनि यतातिर हाम्रो स्कुल, अनि यतातिर घडेरी, यो चाबा फाट। ल एकदम ल जुम गरेर ल्याएछु। ल ल केही भन्न छ? बोलाए पो हुन्छ त घाँसको बारे ल्याउने बेलामा एक्लै एक्लै ल्याउने अनि लुकी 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 ल्याउने अनि। हजुर म भाइरल हुन पाए त कस्तो खुसी हुन्थ्यो, हरायो भाइरल हुन त। मुला होइन, कोइराको धजरा हो। ल दुवैमा त हेर्नु पऱ्यो हाम्रो कान्छा ससुराबाले। दुई कार्टुन भयो साथीहरू, त्यो बाँकी चाहिँ अहिले बेलुका फ्राई गरेर खाने। सिमालु भुट्दै हुनुहुन्छ सरले।
यो चाहिँ हामीले यो आलो नै नसुकाइकन भुट्दैछौँ है साथीहरू, कस्तो हुँदैछ भनेर।
यसको स्वाद लिँदैछौँ है हामीले।
यो चाहिँ सुकाएको फराइ गर्दैछौँ है साथीहरू।
र अब गजिया चढाएर झन्डा फालेर त्यो
त्यो चाहिँ सुकुटी हो साथीहरू, झिनिया रोटी जस्तो देखिएछ नि त होइन, देख्न सक्नुहुन्छ यी।
आएर त्यहीँ चौ नाटक लेखेको
कस्तो छ?
हो।
पहिला पहिला नि खानुहुन्थ्यो होइन? नौलो भनेको होला क्या हामीले पहिला खाइन्थ्यो भन्नुहुन्थ्यो क्या मामाले।
मेरो आमाको पालो
कस्तो लाग्यो हामी इन्डियन दाइलाई?
राम्रो लाग्यो।
हो र, मिठो लाग्यो? हाम्रो खोलाको सब्जी हो है।
मिठो लाग्यो।
कहिले खानु भएको थियो? खानु भएको थिएन? ए ल चाख्नुभयो है।
खाएको थिएन। एउटा राम्रो आरसिसी घर बनाएर मर्ने भन्छन् अरे हजुर चिताउनु।
यहाँ छोराले के भन्छ?
पाहुनाहरू आउनु भयो, अनि गफ गर्दै हुनुहुन्छ साथीहरू।
छोराले भनेको कि बुढाले भनेको?
हामी यस्तो खाम्ला भनेर सरले खाँदै हुनुहुन्छ फेरि यता।
किन त्यसरी दिएको नि त बहिनी?
उहाँको के छ भन्नुहुन्छ भन्दाखेरि
यसरी टेस्ट ल्याइयो हामीले साथीहरू।
कान्छोबालाई अब थाहै छैन। अब उहाँको कारोबार छ यता कान्छाको, नभए जानुहुन्थ्यो होला।
तपाईँहरूको गाउँतिर खोलामा पनि हुन्छ भने यसरी परिकार बनाएर लिएर अनि खानु सक्नुहुन्छ है साथीहरूले पनि।
कारोबार अब लखनी भएपछि त
माछा जस्तो लाग्यो?
बहिनी यो फोटो खिच्न भएन।
सानो सानो माछा हुन्छ नि, त्यही एकदम मजाले एकदम सानो माछा जसरी मेरो लागेर हो।
अँ हो र? ए,
त्यसको स्वादै अलग हो क्या।
हाम्रो फोटो नखिच्नु।
स्वाद चाहिँ त्यस्तो लाग्यो अरे क्या उहाँलाई।
नातिनी अब म कुरा गर्न सक्न दिनुहोस्
मलाई
कर्कल बनाउँदै हुनुहुन्छ फेरि यहाँ सजना बाबाले।
है।
अर्कै लागेर एकदम माछा जसरी।
ल ल खानुस् खानुस्।
हाम्रो आमाले भाइना मध्येको
ल अन्त मामा तराईको सानो माछा जस्तो लाग्यो अरे उहाँलाई त।
सानो माछा त झन् मिठो।
अनि मलाई त त्यस्तो चिज थाहा भएन, तराईमा गएर अझ खा होइन।
ए सानो माछा हुन्छ नि,
भने यो त गजब छ ल। हिजो अस्ति खाएको अलिक परेको थियो यो त
अँ के त्यो त आलो हो नि, नसुकेको।
त्यो पुरै लिएको नपखालेको।
यो त एकदम सानो माछा हुन्छ, माछा जसरी लागेको अलि आलुमा हालेर पहिला खान्थ्यो, झन् मिठो लाग्थ्यो।
मेरो आमातिर म जन्मिएँ उहाँतिर चाहिँ अर्की बहिनी जन्मिएको अरे, बहिनी कि के जन्मियो है, त्यहाँबाट
यता त पाउँदै पाउँदैन, मेरोतिर कहाँ पाइन्छ यो,
अँ पाइँदैन है
फुपा
पाउँदैन।
तराईतिर। तपाईँ घर तराई होइन?
म चाहिँ बाँचेँ अरे क्या।
बोर्डर नै हो, इन्डिया बिहार पर्यो,
अँ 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 त्यही त नि।
ल यो चाहिँ अब त्यसको चाहिँ
बिहारै पर्यो यो।
अँ
सप्रो भनेपछि अब चाहिँ अगाडि सौदा सौदा नमिल्ने,
यो त झन् मिठो माछा जसरी लागेर,
त्यही त नि।
त्यहाँबाट यसो मुला बाटामा यस्तो भयो भने लागेको थियो हो।
एकदम माछा जसरी कति मिठो लागेर चाहिँ
ल
लैजाउँ चल्ला आउँछ लाँदा आउँछ भनेर लगेका हुन्थे क्या।
हो क्या। यो साग होला, यो झन् मिठो लागेर पाठो कति मिठो लागेर माछा जसरी।
मैले देखेँ मात्रै पेटी मास्टरलाई।
आयो क्या चिज हजुरहरूलाई? ल एक एक पिस।
मलाई यो है।
झगडा नगरिकन मैले भिडियो लिँदैछु।
के छ गाइस?
कस्तो रे फेरि भन् त, कोही कस्तो रे? ल फेरि भन् त।
कोही छ कोही छोटो।
कोही सानो कोही छोटो, डिफ्रेन्ट डिफ्रेन्ट छ। के छ गाइस?
ओहो छोरीहरूको क्या। ल खानुहोस् एक एक पिस। ल टेस्ट लिनु त कस्तो छ।
मलाई चाहिँ यो भेरी टेस्टी हुन्छ नि यो फेरि।
ल ल त भोलि फेरि बनाउँला। आज पाहुनाहरू आउनुभएको थियो अनि अलिकति बनाएको उहाँहरूलाई चखाइयो। ऊ फेरि फुच्ची उहाँ तल बसेर। हेलो गाइस, यता हेर्नु त, रुनुभएको सानो पऱ्यो भनेर। ल भोलि मैले एक थाल बनाइदिन्छु हजुरलाई मात्र एक्लै है। ल
मम्मी राम्रोसँग।
फुट्यो, ठिक छ। हुन्छ त नि सानी साथीहरू, सानीहरू रे मैले त अहिलेसम्म मेरो सियालुको भिडियो हेरिदिनु भयो। हजुरहरू पनि यसरी खानु होला, हजुरकोतिर पाइन्छ भने। खाना त खानु भएको होला, यदि खानु भएको छैन भने हजुरहरू पनि खानु होला भन्दै मेरो यो भिडियोलाई यही इन्डिङ गर्न चाहन्छु है त साथीहरू। के लेख्दै हो?
भेरी।